यति हो खाने मैले अहिले।
मासु नि रहेछ त अलिअलि एक दुई पिस त।
अनि त्यति मासु नभए के हड्डीको स्वाद आउँछ र फेरि।
ठिक छ ठिक छ ल।
अनि यो मासु छँदै छैन कि?
छ यी
छैन छैन, यस्तो पो छैन।
मासु हेर्ने यो
मासु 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 आयो, मासु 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 आउँदा नि हाँसु हाँसु लाग्ने फेरि। नमस्कार नमस्कार सबैजनालाई भव्य स्वागत छ म विवश बस्नेतको तर्फबाट। अनि धेरै धेरै माया छ। चिसो चिसो मौसमको न्यानो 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 तातो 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 कफी जस्तो चिया जस्तो माया हजुरहरूलाई। अनि के कसो चल्दैछ हजुरहरूको? मेरो त यस्तै हो जिन्दगी, खायो बस्यो घुमो डुलो यसरी चलिरहेको छ। काम पनि गरिरहेको छु, फेरि अब खाना बस्न डुल्न पनि त पैसै चाहियो होइन। अनि अब के देखाउँ त भिडियोमा आज, अब तपाईँहरूसँग यसो कुराकानी गर्नु पऱ्यो भनेर आज यसो सोचेँ होइन। अब देखाउने भन्दा नि अब के बनाउने त, भिडियो त चाहियो मलाई भनेर आज भिडियो बनाउँदैछु। एउटा भिडियोमा यस्तो खतरा चिज बनाउँछु तपाईँहरूलाई पनि काम लाग्न सक्ने चिज, खाना पनि मिठो हुने, वेट लस पनि हुने, इनर्जी पनि आउने, त्यस्तो खालको खाना बनाउँदैछु म। हेर्दै गर्नु होला। म चाहिँ आज अलिअलि जाडो जाडो जस्तो भइरहेछ कि, अनि अब दसैँमा धेरै मासु खाएको मान्छे अलिक धेरै हेभी हेभी खाना नि भएन, अलिक मेन्टेन भन्ने चिज नि गर्नु पऱ्यो। पाएँ भने त खाइदिन्छु, 1.5 किलो 2 किलो 3 किलोसम्म खाइदिन्छु खसीको मासु, तर अब त्यस्तो गर्नु भएन अहिले भनेर अब अलिक ज्यान अलि यस्तो यस्तो बनाउनु पऱ्यो भनेर लागेको छु। यस्तो बनाउन चाहिँ अनि म आज हड्डीको सुप बनाउँदैछु तपाईँहरूलाई। एकदम सादा सिम्पल तरिकाको दामी मिठो खालको सुप बनाएर देखाउँछु। अब के के मिल्दैन तपाईँहरू पनि सिकाउनु, मलाई खास पकाउन यसले पकाउन जान्दछ, यसले मिठो पकाउँछ भन्नुहुन्छ होइन। म सिक्ने हो क्या, जाँगर चाहिँ गर्ने हो। अब त्यो यसो हेर्ने हो, यतिको भए चल्छ भन्ने हो, बनाउने हो, जाँगर गर्ने हो, मिठो नमिठो खाएपछि मात्रै थाहा हुन्छ। त्यस्तो खालको म त्यो नापेर जोखेर यति ग्राम हड्डीमा यति ग्राम नुन, यति ग्राम मसला, यति ग्राम जिरा भन्ने खालको होइन। म प्र्याक्टिसले जान्ने हुने मान्छे हो। त्यो भएर फलो मी गाइज। ए यहाँ हड्डी छ, यो हड्डी चाहिँ मैले मासु किन्दाखेरि सुरुमै म हड्डीको सुप खान्छु भनेर दिमागमा आउँछ, अनि अलिक बाहिर हेभी खाएको दिन चाहिँ घरमा आएर सादो सुप खान्छु भनेर छुट्याएर राखेको छु। हेर्नुहोस् यस्तो छ। त्यसपछि अब मैले यहाँ काटकुट गर्ने तयारी यतातिर गर्दैछु। यहाँ अब हड्डीको सुपको लागि धेरै चिज चाहिँदैन, यस्तै छ। म काटौँला अहिले, केही छैन होइन। अब यो चाहिँ खोलिहालौँ नि त। अब हड्डी अब धेरै खानु हुँदैन फेरि, सुप त हो हड्डीको।
फ्रोजन भयो ऊ भएछ
फ्रोजन गरिराखेको थिएँ, फ्रोजन खोलिसकेको छ अहिले।
हो, बाहिर निकालेको थियो,
यो चुङ्गी भनेर बाँधेको फेरि हल्लुडो परेछ कि, हल्लुडो रहेछ क्या चुङ्गी होइन त खासमा, सानो चुङ्गी यत्रो हुन्छ त,
ठुलो रहेछ।
आम्मा हल्लुडो रहेछ नि। यस्तो भयो यस्ता नि कस्तो गाह्रो ल हेर्नु। मासु छ है फेरि, मासु नभएर हड्डी खाएको होइन, फेरि मासु छ मेरो फ्रिजमा।
मासु मासु छुट एकतिर राखेको, हड्डी हड्डी एकतिर राखेको सुप खानलाई।
त्यस्तो फेरि यो मासु खाने वाला भिडियो बनायो, फेसबुकमा कमेन्ट आउँछ न, फेरि मासु खान नपाएको जस्तो खा मासु भनेर। ए खान नपाएको होइन कि, खाना पाएको चाहिँ खाइरहेको छु के भन्छु। कतिवटा रिसाउनु है, रिसाउनु नि आउँदैन आफूलाई त्यति साह्रो। फेरि एउटा दुइटा कमेन्ट चाहिँ यस्तो आउँछ फेरि उछिटिएर डाँडै घटाइदिनु जस्तो जोक चल्छ। त्यस्तो त्यो चाहिँ फरक खालको कमेन्ट हो फेरि। मासु खान नपाएको जस्तो आज जिन्दगी मासुको मुख नदिएको छ भन्दा खाइरहेको छु भन्छु, खाइरहेको छु भन्छु, मासुको मुख नदिएको भने बरु कमसेकम बोकाको मुख नदेखेको भनेको भए त हुन्थ्यो ल। मासुको मुख त के मासुको मुख हुन्छ र है।
रेगुलर भ्लग हेर्ने मान्छेहरूले चाहिँ यसै दुइटा कमेन्ट गर्दा पनि राम्रै लाग्छ होइन, उहाँहरूले राम्रै फिडब्याक जस्तो लाग्छ।
अब हो त्यसैमा नराम्रो कमेन्ट अनि त्यसैमा गाली गरिदिने कि।
एउटा हेर्ने अनि त्यसपछि एक वर्ष नहेर्ने होइन, गाली गर्दै हिँड्ने।
ए हाम्रो सधैँ हेर्ने हुनुहुन्छ नि, हाम्रो मया कार्की दिदी हुनुहुन्छ, गङ्गा न्यौपाने हुनुहुन्छ, अस्मिता कटुवाल हुनुहुन्छ, त्यसपछि अर्को हाम्रो लेखनाथ सेवा हुनुहुन्छ, त्यसपछि अर्को हाम्रो खत्री दाई हुनुहुन्छ, कुमार खत्री, त्यसपछि अर्को हुनुहुन्छ प्रकाश अधिकारी सर हुनुहुन्छ होइन, अनि समृद्धि गह दिदी, दीक्षा धमला, ओहो न्यू नेपाली भिडियो एकजना हुनुहुन्छ, एकजना डाइङ क्यान्डल हुनुहुन्छ।
समृद्धि गह दिदी, दीक्षा धमला, अनि यता न्यू नेपाल भन्ने न्यू नेपाली भिडियो, अनि एउटा के
त्यसपछि उहाँहरू चाहिँ प्रायः कमेन्ट गरिरहने। अनि राइसीमा अनि हाम्रो श्रीराम भाइ,
राइसीमा अमृता समथिङ के भन्नुहुन्छ, अमृता घले हो,
अमृता घले दिदी हुनुहुन्छ। उहाँ दिदी त मसँग फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्छ। जे होस्
धेरै हुनुहुन्छ, नाम त्यहाँ भन्नै यादै आउँदैन है अहिले, पछि ठ्याक्क।
ठ्याक्क आउँदैन, ठ्याक्क आउँछ कहिलेकाहीँ फेरि। अनि फेरि कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ नसोचेको मान्छेले कमेन्ट गरिदिनुहुन्छ, म सधैँ हेर्छु तर मेरो नामै लिनुहोस् भन्नुहुन्छ होइन। तपाईँहरूको नाम पनि म हेरेर एक दिन यस्तो खतरा तपाईँहरूलाई म एउटा यत्रो सरप्राइज गिफ्ट दिन्छु क्या, गिफ्ट के त्यस्तो खालको हो कि भनेको धेरै भइसक्यो गिफ्ट नदिएको है। ओहो नि ल यस्तो सुप खाने हो अब, यति त छ हड्डीको सुप यस्तो छ, यति हो खाने मैले अहिले।
खै कस्तो हड्डी छ, मासु नि रहेछ त अलिअलि एक दुई पिस त।
अनि त्यति मासु नभए के हड्डीको स्वाद आउँछ र फेरि।
ठिक छ ठिक छ ल।
अनि यो मासुहरू चाहिँ मैले अब तपाईँहरूलाई भनिहालेँ होइन, मासुहरू चाहिँ मेरो खाने ठाउँ भनेको, मासु खाने ठाउँ भनेको चाहिँ भक्तपुरै हो क्या। फेरि दामी दामी तरिकाले, मिठो तरिकाले।
मटन खाने ठाउँ चाहिँ, चिकन चाहिँ
चिकन चाहिँ अब भीमसेन गोला, अनि यहाँ नजिकै पनि छ मेरो फेरि पुरानो बानेश्वर भीमसेन गोला एउटा जय भीमसेन मासु पसल, यहाँ नजिकै छ फेरि जय भीमसेन मासु पसलै, तर भीमसेन मासु पसल हो क्या यहाँ चाहिँ फेरि।
खै त्यो बहिनीको नाम पनि के हो थाहा छैन। बहिनी कोरिया पुगिसकिन् कि बहिनी कुन्नी
त्यो बहिनीको नाम थाहा छैन, तर बहिनी चाहिँ खोइ गएकै छैन, कति भइसक्यो, म दसैँ पछिदेखि गएको छैन। बहिनी कोरियाको परीक्षा नाम निकालेर बसेको थिइन्, बहिनी थोजी खोकी थाक खोकी भन्दै माग्थेँ बेला बेला। अनि ल यो पकाउँछु म अब एकदम सिम्पल, तेल नहालिकन होइन, दामी तरिकाको त्यस्तो खालको पकाउँछु म चाहिँ। अब यो काटकुट गरिहाल्छु होइन। अनि अरू के भनौँ त अब म तपाईँहरूलाई भन्दा त्यो अब चिसो चिसो मौसमको न्यानो न्यानोमा भने है,
भनेको।
यो चिज छुट्याउनु हुँदैन क्या। यो चाहिँ हामीले यो पहिला स्कुलमा चिठी लेख्न उ गर्दादेखि नै हो क्या, सिकाएको हो क्या। चिसो मौसमको न्यानो माया, गहिरो माया, त्यस्तो खालको चाहिँ पहिल्यै थियो क्या।
तातो मौसमको, तातो मौसमको
हजुर, तातो मौसमको चिसो माया होला नि, फेरि माया चिसो भएको त फेरि राम्रो होइन है।
गर्मीमा त चिसै माया राम्रो है।
गर्मीमा माया चिसो हुनु भनेको चिसो मन चिसो भनेको राम्रो होइन नि त, फेरि चिसो माया त राम्रो होइन। तातो तातो माया, न्यानो न्यानो माया, गहिरो गहिरो सम्झना यहाँ मलाई सन्चै छ, त्यहाँ हजुरलाई पनि आरामै होला भनी श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। खास विशेष त्यस्तो केही पनि थिएन, तैपनि भन्दै चिठी लेख्नेको तरिका आउँछ।
अनि यतातिर फेरि टिभीमा पनि मासु पाक्दै रहेछ उता।
टिभीमा चाहिँ कुखुराको मासु पाक्दैछ,
यता फेरि यहाँ यो मेसिनले कस्तो डिस्टर्ब गर्यो क्या आवाजले।
मसिनले लुगा धुँदैछ क्या, काम लागेको छ केटालाई। म यहाँ मासु पकाउँछु लुगा धो भनेको छु। खुर्सानी एउटा अकबरे पाउँ,
अकबरे
हल्का अकबरे खानु
अकबरे अकबरे कस्तो फ्रोजन दिउँ है।
फ्रोजन फ्रोजन।
ल हेर्नु मासु फ्रिजमा हेर्नु कति मासु छ। खुर्सानी पनि कति कति, दुईवटा कि एउटा?
हजुर खुर्सानी दुईवटा हालौँ न,
एउटा दुईवटा। ओहो पिरो धेरै हुन्छ होला है।
हो एउटा हालिदिउँ उसो भए। म त आफूले पिरो खाने मान्छे, मलाई पिरो मजा खाने, म सादा
हुन्छ हुन्छ हुन्छ। ऊ हाल्ने हो, कन हाल्ने हो, मकै नहाल्नु पनि सादा क्लियर सुप मात्रै।
नहाल्ने। एट हड्डीको सुप खाने भनेको त्यो भेज मिसाएपछि त म खानै खान्ने।
ए हातमा दिनुहुन्न फेरि झगडा पर्छ।
म जस्तो सोझो मान्छेसँग कसैको झगडा पर्दैन क्या खासमा। म त सोझो नि, महा सोझो हो नि, एकदमै सोझो हो क्या म त।
हो
रिसी उठ्दैन नि, रिसी उठ्दैन, रिस उठ्दैन आँखै देख्दिनँ, त्यति समस्या छ मलाई फेरि। यस्तो छ हेर्नु साथी हो मेरो काम है, तपाईँहरूलाई मेरो काम यो किचनको काम गरेर देख्दा दिक्क लाग्छ होला, यसले केही काम पाउँदैन, यही पकाउँछ, यही खान्छ, यही बस्छ, यही रमाउँछ भन्नुहुन्छ होला। अनि तर म काम गर्छु है, मेरो काम गर्छु देखाएँ नि तपाईँहरूलाई। म एक दुई दिनपछि म उता बागबजार गएको बेला
खुर्सानी नकाट्ने?
होइन, यो टाँसियो भने म काट्नै सक्दिनँ कि, मलाई सफा चाहिन्छ कि। धनियाँको टुक्रा आइसकेको थियो कि।
ए
खुर्सानी त किन काट्नु त नि, यस्तो बनाउँ न नि, यो भयो भने फाल्न पनि सजिलो हुन्छ पिरो नखानेलाई।
दुई टुक्रा मात्र पारेर हालिदिउँ न। अँ अँ हो त्यति मात्र पारेर हालौँ न, फाल्न। अँ
ल
हालिदिउ त्यहीँ।
यो त कुच्याउने हो नि।
कुट्ने कुट्ने त्यसलाई प्याजमै राखिदियो भइगयो नि होइन? हो त्यो चाहिँ काम सकियो चपिङ बोर्डको।
ल यसो काम सकियो।
अब
अब यति हड्डी छ, एक कचौरो हड्डी खाने हो, तर हड्डीमा यार अलिअलि मासु मिसाएर राख्नुपर्छ, मैले बर्बाद गरेँ नि।
मासु निकालौँ त, मासु निकालौँ त अलिअलि।
अब त्यो फ्रोजन छ, कहिले खुस्किन्छ त्यतिखेरसम्म मैले मासुको सुप
यति मासु भए पुग्दैन, कस्तो कति खाने होला है। ल हेर्नु त यहाँ, ए
पुग्दैन है, त्यतिले के पुग्थ्यो, 2-3 पिस 4 पिस 5 पिस जति।
खाने त हड्डी त। अनि सुप खाने हो नि मासु खाने हो त अनि?
न एउटा कुरो न, मासु पनि अब उछिटेर आएको मासु त हुन्छ नि त, फेरि सुप त बहाना हो कि, उछिटेर आएको मासु त भइहाल्छ नि।
त्यसमा मरिच पनि राखेर कुटौँ है अलिअलि।
I know that that that.
पहिला मरिच कुट्ने, पहिला लसुनहरू त कुट्ने त।
अब यहाँ हालिसकेँ, अब यो अदुवा जति कुटेर अनि त्यसैमा मिसाइदिइहाल्छु म।
अनि गफ गरौँ नि त अरू। अनि
अरू त के गफ गर्नु र है, अब गफ गर्न आउँदैन, आफू मोरो सोझो, जो सोझो उसको मुखमा घोचो भन्ने कुरो थाहा छैन।
थाहा छ।
सबैले हेप्छन् पेल्छन् मलाई, कसैले माया गर्दैनन्।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। सोझो मान्छे सबैले हेप्ने है।
सोझो मान्छेलाई सबैले हेप्ने।
सोझो हुनु पनि पापै रहेछ क्या।
यति हालौँ है, धेरै पनि नहालौँ, पिरो हुन्छ फेरि।
हुन्छ हुन्छ।
सोझो हुनु नि एउटा ठुलो पाप रहेछ, बाङ्गो हुनु महापाप हो फेरि सोझो मान्छेको।
सानो भएको छ है यो खल, ओखल हो कि खल हो कि सिलौटो हो कि के भन्छ यसलाई?
यसलाई ओखल भन्छ।
ओखल। ओ यो ओखल चाहिँ सानो रहेछ, अब पिखल ल्याउनु पऱ्यो, OPQRST।
ल ठिक छ, अब अलिकति यहाँ पकाउँछु नि, देखाउँदा यो धेरै लामो नखिचौँ
ओके, यो साथीहरूलाई पकाउन सिकाउने हो अहिले?
होइन।
ए
के सिकाउनु, यस्तो सबैलाई आउँछ नि, अब हड्डी पकाउन, मासु पकाउनु भए सिकाउनु। साथी मेरो चाहिँ एकदम सिम्पल तरिका, साधारण तरिका। यसमा तेल सेल नहाल्ने। अब के के हाल्छ यहीँ हेर्नु, सर्लग यसमा ट्याक्क बसाल्ने, यो अन गर्ने, यहाँ सुरु हुन्छ। यसमा यहाँ फेदमा अलिकति पानी हुनसक्छ, त्यो भएर यसमा ए सिधै हेल्दी भनेको यसरी हुन्छ क्या।
सिधै।
ओहो, तर हड्डी त हड्डी नै मात्रै, मासु छैन त नि, के खानु म? हुन त हड्डीको सुप भनेको यस्तै त होला नि है। यसो दारौँला है अलिअलि। ल
ए टन्नै रहेछ।
फेदमा हरा,
हालौँ हालौँ सबै चिज हाल्ने होला होइन? अब धनियाँ चाहिँ लास्टमा हाल्ने होला है।
त्यसपछि हेर्नुहोस् यसलाई झ्यापाए, त्यो त पाकेपछि मात्रै हाल्ने हो नि। यसलाई नि हेर्नुहोस्, यहीँ हाल्ने यी। त्यसपछि हेर्नुहोस्
चम्चा हाल्नु पर्यो है।
यसरी हाल्ने यसलाई पनि। यो खाले मासु खाने मन लागेको क्या मलाई। ल हेर्नु अब
त्यसको त बिँड पनि पखालौँ न,
पानीमा झान्ने हो कि देख्नु हो, तेल छ त त्यहाँ, यसको बिँड छ यहाँ, फेरि बिँडमा पनि अलिअलि लागेको छ।
खेर फाल्नु त हुँदैन केही पनि,
अब यी खेर फाल्ने भनेको त्यही हड्डी मात्रै हो।
चुसेर त पनि आउनेसम्म चुसेर होइन त।
यो चाहिँ पखालेर राखिहाल्ने, यसमा के हाल्नु हुँदैन, यो अहिले पखाल्ने।
भाँडाहरू यहीँ छन्।
यसमा हेरौँ न पहिला
अब नुन बेसार मसला हाल्ने।
त्यही गर्ने, फ्याट्ट हालिदिने, झ्याप्पै सिटी लगाइदिने। अहिले सुप कस्तो हुन्छ हेर्नु होला। अलिकति जिरो हालिदिउँ, अलिक सादा सादा खाने भनेको फेरि धेर हाल्छु। यो बेसार हालिदिउँ, त्यसपछि नुन हालिदिउँ। अब ढ्याक्क बिर्को लगाइदिने, सिटी लगाइदिने, अनि खोलेपछि हेर्नु होला कस्तो हुन्छ चाहिँ यो।
पानी हाल्नु पऱ्यो नि।
पानी त पऱ्यो, पानी त हाल्नु पऱ्यो नि त। पानी नहाले त अनि कसरी पाक्छ र त्यो? अनि कहाँबाट पानी आउँछ र?
ओ सही हो,
हड्डीमा पानी हुँदैन।
मासु देखेपछि मुखबाट पानी आउने मात्रै हो।
आयो साँच्चै। ल हेर्नु साथीहरू, यस्तो भयो सुप चाहिँ भयो भन्नाले अब यो सिटी लाउनै बाँकी छ है। अब यो ट्याक्क तातो पानी हालिदिएको, ट्याक्क बिर्को लगाइदिउँ।
तातो पानी हालिदिएको होइन? तातो पानी हालेको उम्लिन थालिसक्यो।
गोल गोल खाँदै लडो है। अब 4-5 सिटी हानेपछि
5 सिट्ठी हान्ने, अलि आगो सानो गर मलाई।
झ्यापै 5 सिटी हानेपछि कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु म। मुख चाहिँ रसा अहिले काँचै छ भने चित्त बुझाएको छु, त्यही हो कुरो। धन्यवाद। मासुको बास्ना आइसक्यो, सिटी गइसक्यो, अब हेर्छु म कस्तो भयो। ओहो,
पाक्यो पाकेन, हड्डी गले गलेन।
हड्डी त गर्नै पर्छ, 7 सिटी 8 सिटी लगाएको छु भने। ओ दामी दामी। ल कस्तो भयो हेरौँ न एकचोटि।
धनियाँ हालिदिने अब,
धनियाँ नि हालौँ, फेरि अलिक बनाउँछ कि सबै हालौँ है।
हालिदिउँ सबै हालिदिउँ, अनि एकछिन बसालिदिउँ न, एकछिन पकाउनु अगाडि होइन।
पहिला कस्तो भयो हेरौँ न यहाँ हड्डी। ओ हड्डीको सुप त बवाल भयो यस्तो त।
त्यसले एक थोपै नहालेको त्यसकै चिल्लो निस्केको है। धनियाँ हालेपछि उमालेको भयो नि थियो, हुन त धनियाँ काँचै खाने त्यही पनि। आजकल अब धनियाँहरू जेमा पनि औषधि हालेको हुन्छ है, यसो उमाल्नु मन लाग्छ क्या। ठिक छ, बवाल छ।
यस्तो दामी भएछ नि, कुरै छोडिदिनु कि। देखिएको छ कि छैन हेर्नु त्यहाँ। यस्तो भयो सुप चाहिँ। ल
ओहो बाफले
ए
लेन्समै परेको जस्तो छ, धमिल धमिल आयो। ल देखिसकेँ, बवाल छ। ए बवाल। ल एकैछिन उमालौँ न। नुन ठिक छ?
एकदम पर्फेक्ट।
अब हालेर खाइहाल्ने त होला नि।
अबि खानु परेन, यहाँ बास्नाले मन लाग्छ।
बिर्को उता राखिदिउँ होला है, अब चाहिँ बिर्को चाहिन्न मार्ने ठाउँमा। कचौरा नि उता राखिदिउँ भइगयो नि। अब चाख्नुपर्छ अरे फेरि। नुन पनि ठिक्क छ। कस्तो त हात त नि
टक्कै दामी। मासु खान थालेपछि मेरो भाउ बढ्यो, बोलेन भन्नु होला, होइन सुप खाइसकेको हड्डी हो, यो भाउ बढ्ने खालको मासु छैन आज। तर दामी छ है सुप चाहिँ। तपाईँ पनि यसरी खानु, सादा खालको सिम्पल खालको, हेल्दी हुने, हेल्दी हुने, ज्यान यस्तो हुने, यो बाहिर यो भित्र जाने खालको, त्यस्तो खालको ज्यान बन्यो भने भाइ।
चिल्लो नि भएन। अँ
यो बाहिर भनेको छाती बाहिर, फेरि अरू नराम्रो नराम्रो नसोच्नु होला फेरि। यस्तो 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 यस्तो। मासु छैन नि साथी हो, मासु छँदै छैन कि, छैन छैन, यस्तो पो छ कि
छ है। मासु हेर्ने यो
मासु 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 आयो, मासु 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 आउँदा नि हाँसो हाँसो लाग्ने फेरि। खाना चाहिँ हड्डी सुप खानु मन लाग्ने, हड्डी देखेपछि मासु खानु मन लाग्ने।
यसरी पकाएको सुप चाहिँ मोमोसँग क्या मिठो हुन्छ है।
आमा मोमो यस्तो, यसमा मोमो हाल्नु पाएको है, यस्तो बवाल हुन्थ्यो नि। ओहो मोमो हाल्नु पाइन्छ नि, बिर्सेछ हो। यत्रो धेर आफ्नो त खै नै डेन्जर छ साथी हो। हेर्नुहोस् है, झ्याप्प राख्ने, ए ट्याक्क राख्ने, खिच्ने ठाउँ नै मिलेन फेरि, यहाँबाट खिच्छु ल, मिल्छ।
मिल्छ, खिचेको छ।
आइतेरी काइदा भइगयो नि ल। ल पहिला मासु खाउँ जस्तो भइगयो, मासु फेरि छ छ, ए मासु आ मासु आ। यो त माछा उसमा पौडी खेले जस्तो भइगयो नि, इनारमा माछा भेटे जस्तो। अरे बाफ्रे, यस्तो दामी भएको कि, यस्तो दामी भएको कि,
अलिक पिरो कम हाल्नु पर्थ्यो है।
दामी दामी बवाल। ल पिरो छैन,
कस्तो यो बोसो कहाँबाट निस्किन्छ यस्तो अलिअलि चिल्लो चाहिँ?
हड्डीबाट आइहाल्छ, बोन म्यारोबाट।
ए
आहा, अब धेरै हँसिलो रसिलो रमाइलो खालको भइने त म हेर्दा हेर्दै। ल हेर्नुहोस्,
बाबालाई मिठो भएछ है कसम है। एउटा टिस्यु पाऊँ न। बाबाले भएछ है। कहाँबाट जानेको यस्तो मिठो पकाउनु?
दामी। अब मलाई अनि यस्तो पकाउन त मासु सम्बन्धी त म पिएचडी गरेको हो नि, तर के गर्नु भेटनरीमा कुरो।
म त यसरी सबै चिज हालेर सिटी लगाएको कि मिठो होला भनेर जस्तो लागेको थियो कि।
अब यो मिठो हुन्छ नि सुप, हड्डी सुप पुरै यही हो क्या तरिकै।
त्यो फ्राई गरेको भने मिठो हुँदो रहेछ नि। ए
हड्डी चाहिँ फ्राई गर्न मिल्दैन क्या।
मिठो हुन्न हो, अलिक मिठो छ है तर।
हड्डी गरेर चाहिँ बल्ल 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 एउटा मासु भेटेँ। यो हड्डी डेन्जर हो क्या फेरि, यस्तो चुच्चो हुन्छ यसको चाहिँ, धारिलो हुन्छ होइन।
किन? ए
अनि मासु काट्दा कहिले पनि
त्यो भड्डी नफुटाउनु बरु लामै छोड्ने।
हड्डीहरू फुटाउनु हुँदैन, बरु परेबाट लामो लामै काट्ने। क्या मिठो भयो नि त यो खाले सुप खानुभयो भने चाहिँ जाडो सर्लगै, तपाईँहरूले जाडोमा धेरै खानुपर्ने सुप हो कि यो। त्यो भएर मैले तपाईँलाई आज भिडियो बनाएको कारण चाहिँ
गर्मी गर्दो रहेछ पुरै, मलाई त पसिना आयो।
यहाँ मान्छेको पुरै यस्तो भइसक्यो।
यहाँ पग्लियो।
ल म यति खाइसक्छु। धेरै धेरै धन्यवाद छ हेरिदिनु भयो।
यसरी हड्डी हड्डी छुट्याएर चाहिँ होइन, मासु किन्दाखेरि चाहिँ हड्डी आउँछ नि त, अनि टक्क छुट्याएर राखेर धेरै हड्डी पनि चाहिँदैन है, 4-5 टुक्रा हड्डी भयो भने
चाहिँदैन, मासुको स्वादै हाल्छ नि, सुपको स्वाद आएपछि भइगयो नि।
भयो भयो। यो तरिकाले चाहिँ पकाएर चाहिँ ट्राई गर्न चाहिँ एकदम रिक्वेस्टै गर्छौँ है हामी।
एकदमै मिठो छ है।
ल त अब इन गर्ने हो।
हस् त, नमस्ते।